सामाजिक सञ्जालमा तान्छोहाङ हराएको धेरै भयो। शान्त ठाउँमा पुगेपछि सायद जो कोही शान्त रहन खोज्छ, तर आज एका बिहानै गाउँ फर्केको निकै लामो समयपछि आफ्नो फेसबुकको वालमा शून्यतालाई पन्छाउँदै मौनतालाई तोडेर गाउँ पुगेर हरायो भन्नेहरूका लागि एउटा पोस्ट गर्यो अनि लेख्यो, चासोक तङ्नामको सबैमा शुभकामना। खेतका घराभरि धानका बाला लह लह झुलेका छन्। तान्छो त्यही खेतको धान हेर्दै सन्तुष्टिका लहरहरू उब्जाउन खोज्दैछन्। गत सालभन्दा धान मनग्गै फलेको छ। तान्छो सोच्दैछ, पोहोरको चासोक राम्रै भएर त माङ खुसी हुनुभयो। पहिला चोक्टिनी खेत थियो, पछि गाउँमा रोड पुगेपछि भ्याक्कु ल्याएर सम्याएर घरा घरा बनेका छन् र त धान पनि मनग्गै फल्छ। मुस्किलले 6-7 महिना खान पुग्ने जमिनमा अहिले वर्ष दिनसम्म पनि कतैबाट धान चामल ल्याउनु पर्दैन। घुर्यानभरि सागसब्जी रोपेका छन्। अहिलेसम्म सब्जीमा मासु बाहेक अरू केही किनेर खाएको याद छैन। यही घराको उता छेउपट्टिको थोरै काटेर धान झारेपछि भुटेर ओखलीमा अलिकति चिउरा कुटिन्छ अनि नङले छोडाएर अक्षता बनाइन्छ। पहिला पहिला माङलाई चढाउने चिउरा मात्रै थोरै ओखलीमा कुटेर न्वाङ्गीको रूपमा आफूले खाने अरू धान ढिकीमै कुट्ने चलन थियो। तर गाउँमा बिजुली पुगेदेखि ढिकी जातो हराएर गए। ढिकीमा कुटेको चामलको भात, त्यो पनि नयाँ धानको मगमग बास्ना आउँथ्यो। घरमा तक्सोक गर्दा वल्लो घर पल्लो घर एक एक भाग न्वाङ्गी लगिदिने चलन थियो। कति रमाइलो हुन्थ्यो तक्सोकको दिन। बिहानैदेखि परिवारका सबै लागेर थोरै धान काटेर ल्यायो, धान झार्यो, चिउराको लागि भुट्यो, न्वाङ्गी खानाको लागि उसिनेर घाममा सुकायो। दिनभर कोही चिउरा कुट्ने, कोही चामल, तान्छो बेलुकी चाहिने सार्ग्यामहरू तयार पारेर फेदाङबा कम्पसे बाजेले लिन जान्थ्यो। त्यो दिनहरू सम्झिँदै तान्छो मनमनै मुस्कुराउँछ। कति यादगार थियो बालापन। एकैछिनमा दुखी पनि हुन्छ। अब त्यो बालापन फेरि आउँदैन, तर त्यो परम्परा त जीवित पार्न सकिन्छ नि, तान्छोहाङ सोध्छ। त्यसैले आफ्नो बालापन जस्तै आउँदो पुस्ताको पनि यादगार बनाउन यो सालदेखि तल्लो घर माथिल्लो घर, वल्लो घर पल्लो घर, नजिक छरछिमेकमा बस्ने सबैको लागि न्वागी लगिदिने योजना बुन्दैछ। पोहोर साल दुङदुङ्गे गर्यो, यो साल तङसिङ राख्ने पालो उसैको हो। अब चासोक थिसोक सकिएपछि घरमा सबैको माङ्गेना गर्छ। यो साल सह पनि राम्रै भएर अन्नबाली पनि मनग्गे फल्यो, अलैँचीले नि राम्रै भाउ पायो। सानोमा तान्छोलाई कसैले तान्छोहाङ भनेर बोलाएनन्। घरमा आमाले तान्छोबा भन्नुहुन्थ्यो, छरछिमेकमा तान्छोबे अनि स्कुलमा साथीहरूले तान्छोके। त्यसैले उसलाई तान्छो नाम नै केटाकेटीको जस्तो लाग्थ्यो। जब तान्छो एसएलसी गरेर सहर छिर्यो, सहर आई नपुग्दै नाम फेरेर तान्छोबाट स्टार बने। यो क्रम पछिसम्म चलिरह्यो। सामाजिक सञ्जालको जमाना आएपछि त झन् 3-4 महिनाको अन्तरालमा आफ्नो न्वारान आफैले गर्थे। एकताका तान्छोमा एक किसिमको क्रान्तिकारी भाव पनि खुब जाग्यो। कलेज पढ्दै उत्पीडनको आवाज भन्दै परिवर्तनको नारा बोकेर पहिचानको बाटोमा टायर बाल्दै इँटा फाल्दै झन्डा बोकेर कराउँदै उफ्रिनु सिक्यो। तान्छो उफ्रिरह्यो, उफार्नेहरूको परिवर्तन आइसक्यो, पहिचान पाइसके, तर तान्छो जहाँको त्यहीँ भए। गाउँदेखि पढ्नलाई सहर छिरेको तान्छो सहरदेखि परदेश हानिए। जीवनमा धेरै उतार चढाव भोगे। उति नै बेला हो आफ्नो भोगाइका नैराश्यताहरूलाई छरपष्ट सञ्जालभरि ओकलेको।
उतिखेरका सबै विचारहरू अहिले मेटाउने प्रयासमा छन्। सञ्जालदेखि मेटाइसके अनि मनदेखि बिस्तारै मेट्दैछन्। यो सालको तिहारमा ढकाल काकाको छोरीले भाइटिका थाप्न बोलाएपछि चमेरे खेतको सिमानाका विषयमा मुखामुख परिरहने ढकाल परिवारदेखि पनि मनमुटाव हटेर गयो। साँच्चै पर्वहरू सामाजिक सद्भाव र रीतिथिति संस्कार संस्कृतिको निरन्तरता मात्रै रहेछन्। यो मेरो यो तेरो भन्ने हुन्न रहेछ भन्ने कुरा मनैदेखि बुझ्दैछ। गत सालको तङ्नाममा जमुने दर्जीले पालममा जित्यो, न भाषा उसको न हाम्रो मात्रै भन्ने हुँदो रहेछ। याङ्रकवासी भएकोमा गर्व गर्ने गङ्गे कोइराला न पहिचान विरोधी नै भन्न मिल्छ। याङ्रक नाम नै एक पहिचानको नमुना त हो नि। किस्ने अधिकारीले आफ्नो छोराको बिहेमा धुमधाम च्याब्रुङ नचायो, तङ्नाममा आफू पनि खुब नाच्छ। न संस्कृति मेरो र तेरो भन्ने हुँदो रहेछ। साँच्चीकै तान्छो सञ्जालभरि उनीहरूकै विरुद्धमा खनिएका थिए। उनीहरूलाई दुश्मन सम्झिने तान्छोले सानोमा सँगै पढी हुर्किएको चन्द्रे अधिकारीलाई बिर्सँदै गएको थियो। चन्द्रे उही दौतरी हो जो बगानमा अलैँची थन्काउने बेला रातभर भट्टीमा सँगै बसेर दहलमारा खेल्दाको सोम। चन्द्रे र तान्छो मिलेपछि अरू कसैले हराउन नसक्ने। उनीहरूले आँखाको इसाराले औँलाको सङ्केतले बाजी मार्थे। त्यही भएर अरू चाहिँ भर्सक उनीहरूलाई सोम नबनाउने प्रयास गर्थे, तर चन्द्रे र तान्छो नछुट्टिने। उति बेला आँखाको इसारा समेत मिल्नेको कसरी विचार मिलेन। तान्छो गाउँ फर्केपछि साँच्चीकै गम्भीर भएर सोच्ने भएको छ। छरपष्ट पोखिएका विचारहरूको जवाफ बिस्तारै आफै पाउँदैछ। मोबाइलको सञ्जाल र वास्तविकताको समाजमा धेरै फरक पाएपछि ऊ वास्तविकतामै रमाउन रुचायो। त्यही भएर उसको फेसबुक वाल अहिले शून्य भएको हो। हुन त कुनै कालखण्डमा आफ्नो समुदायप्रति थिचोमिचो दमन भएका थिए होलान्, यो कुरा उसले नबुझेको पनि होइन, तर त्यो इतिहास बन्यो। यसमा बिचरा कलिलैमा प्रतिगमनको नाममा बाबा गुमाउने आफ्नै दौतरी चन्द्रेको के दोष? साँच्चीकै तान्छोमा धेरै परिवर्तन आइसक्यो। जीवनमा आधुनिकता खोज्दै भौतारिँदै कता पो पुगेन र ऊ, तर कालान्तरमा आफ्नो मौलिकताले गाउँमै डोर्याएर ल्यायो। मौलिकतामै खुसी मिल्दो रहेछ भन्ने कुरा धेरै पछि थाहा पायो। पहिला आफ्नै नाम मन नपराउने तान्छोलाई अहिले त्यही नाम प्यारो लाग्न थाल्यो अनि मनमा नै फेदाङ्बा कम्पसी बाजेलाई धन्यवाद दिन्छ। उनै बाजेले हो माङ्गेनाको नाम तान्छोहाङ जुराएको, तर अब आफ्नो नामले कसैले बोलाउँदैनन्। पहिला आफैले फेरि हिँड्ने नाम अब भने अरूले फेरिदिए। छोराको न्वारानसँगै उसको पनि न्वारान भयो। अब तान्छो मिकफुङको बाउ बने। पैयुँ फुलेको छ, आकाश खुलेको छ, मौसमले पनि चासोक तङ्नामको आभास दिलाइरहेको छ। आज सबै काम सकेर घर सफा चट पार्नुपर्ने अनि झिलिमिली बत्ती नै टाङ्न बाँकी नै छ। आफूले ल्याएको बत्तीले घर नभ्याउला कि भनेर बिहानै अधिकारी गाउँदेखि अरू नै ल्याएको छ। तिहार सकेपछि अधिकारी हरिले नै अब अर्को साल नआइन्जेल काम छैन किन खर्च गर्छौ त भनेर उसैले लानु भन्ने सल्लाह दिएको हो। पहिला पहिला तान्छोको घर पनि तिहारमै झिलिमिली हुन्थ्यो, तर आजकल अवस्था फेरिएको छ, तर रौनकता भने उस्तै तिहारको जस्तो। भोलि याङ्रकमा धुमधाम मेला लाग्छ। याङ्रकमा मेला लाग्न थालेको इतिहास खासै पुरानो होइन, तर यति चाँडै मेलाको लोकप्रियता यसरी बढ्छ भनेर कसैले सोचेकै थिएनन्। पहिले पहिले ऐतिहासिक रूपले दसैँमा निशान मेला मात्रै लाग्ने गाउँमा आजकल निशान मेलासँगै महिना दिनको अन्तरालमा तङ्नाम मेला लाग्छ। त्यही मेलामा बज्ने च्याब्रुङको आवाज अझै पनि मनमा घन्किरहेको छ। भोलिको पर्खाइमा तान्छो हर्षले फुरुङ्ग छ। एक किसिमले केटाकेटीको जस्तो व्यवहार देखाइरहेको छ। भोलि समय त्यति धेरै पनि छैन, तर पर्खाइ लामो लाग्दैछ। अवश्य आउनेछ तान्छोको त्यो भोलि, अनि नाच्नेछ छातीमा सिलामसाकमा भिरेर च्याब्रुङ बजाउँदै सर्लैमा सरको भाकाको तालमा चासोक तङ्नामको शुभकामना सबैलाई बाँड्दै।